साथीहरू, म चाहिँ आज भेन्डीको सब्जी बनाउन आँटेकी छु। यहाँ चाहिँ भेन्डी आलु, मलाई चाहिँ आलु नलगाइ हुँदै हुँदैन गाइस, आलु चाहिँ मेरो फेभरेट हो। अनि त्यसको बादमा म एउटा हो भने आलु मिसाउँछु, अनि चाहिँ मैले बनाउन आँटेकी छु सोयाबिन आलुको सब्जी। मेरो नानीहरूको चाहिँ त्यो चाहिँ फेभरेट हो। अनि म चाहिँ भेन्डी आलुसँग खान्छु, सोयाबिन चाहिँ म खान्न गाइस। सोयाबिन चाहिँ मेरो लागि अलिकति मतलब नखानु भन्छ नि, सोयाबिन चाहिँ नखानु अरे क्या। अन्त अलिकति भन्दा नि आलु भक्कु भयो गाइस। यो चाहिँ भेन्डी। अनि यहाँ चाहिँ मैले आलु बोइल गरिरहेको छु। मैले तपाईँहरूलाई भनिसकेको थिएँ है, मेरो चाहिँ यो चिम्नी कालो ल्याएको छु। यो चाहिँ के थाहा छैन के राख्नु, आमाले चिउरा हेर्नु यति भयो भने चिउरा राख्नु रहेछ। अन्त यो पनि कालो, यो पनि मेरो कालो छ नि त, अनि पनि कालो। अब चाहिँ म ल्याउनु, मैले जस्तो ल्याउन खोजेको छु नि, म चाहिँ एउटा कलरको गाइस, एउटा कलरको भयो भने चाहिँ कम्युनिकेसन राम्रो देख्छ। अन्त त्यही भएर चाहिँ मलाई चाहिँ कालो एकदमै मनपर्छ। अनि सबै एभ्रिथिङ नै म किचनमा चाहिँ त्यस्तो ल्याउन भनेर खोजिरहेको छु। अब थाहा छैन हुन्छ कि हुँदैन, जस्तो डेक्ची है सबै ल्याउँछु भनेर। अनि तपाईँहरूलाई मैले देखाउन भुलेँ। यहाँ चाहिँ मैले आलु बोइल गरेर राखेको छु। अनि सोयाबिनको लागि सोयाबिन बनाउँछु। यो चाहिँ मैले अघि ढडियाएर राखेको नि त। अब यसलाई चाहिँ म फ्राई गरेर चाहिँ बनाउँछु गाइस। मेरो नानीहरूको चाहिँ यो सोयाबिन चाहिँ एकदमै फेभरेट। सोयाबिनको सब्जी छ भने बेलुकासम्मलाई छ भने नि उनीहरूले बेलुका पनि खाइदिन्छ है गाइस। हुन चाहिँ हाम्रो नन स्टिकको त्यो कालो कराही पनि छ, तर म चाहिँ नन स्टिकको चाहिँ त्यस्तो युज गर्न मन लाग्दैन गाइस। नन स्टिकको चाहिँ नयुज गर्नु भन्छ नि, त्यही भएर डर डर लाग्छ। अनि चाहिँ म बनाउन आँटेकी छु। यहाँ चाहिँ मैले भेन्डीको लागि, तपाईँहरू चाहिँ भेन्डीमा प्याज हाल्नुहुन्छ कि हुन्न गाइस? म चाहिँ भेन्डीमा प्याज हाल्छु। किचन सिचन चाहिँ मैले बिहानै सफा गरेँ है गाइस। किचन चाहिँ एकदमै क्लिन गरेर राखेको छु, हेर्नु। ग्यास गरेर राखेँ। यो चाहिँ खुर्सानी काटेर ल्याएको छु, हेर्नु खुर्सानी। लाइटर पनि ब्ल्याक एन्ड व्हाइट छ, सिल्भर कलर। चक्कु पनि हेर्नु, सेट एकदमै एकचोटि मलाई गाइस सेट सेटमै मनपर्छ। त्यही भएर चाहिँ म चाहिँ ल्याउँछु भनेर मैले अस्ति तपाईँहरूलाई भनिहालेँ। यो पनि ब्ल्याक र रेड छ, तर मलाई चाहिँ एकदमै ब्ल्याक भएको सेट मिलायो भने चाहिँ एकदम अरूहरूको घरमा देख्दा पनि कस्तो खुसी लाग्छ है गाइस। अनि त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो मन परेको सायद। अनि म चाहिँ बनाउन आँटेको छु अहिले भने डिप फ्राई गर्छु, त्यसको बादमा चाहिँ म सोयाबिनको सब्जी पकाउँछु गाइस। यहाँ चाहिँ म के गर्छु भने आलु छिल्छु। आलु कति मजाले पाकेछ हेर्नु न। आलु चाहिँ जब तपाईँहरूलाई थाहा हुन्छ नि, यस्तो गोटा गोटै नगर्नु, हेर्नु बिचमा काटेर चाहिँ तपाईँहरू बोइल गर्नु। एक मतलब 2-3 सिटीमा पाक्छ, एक सिटीमा चाहिँ पाक्दैन है गाइस, त्यो चाहिँ नहुने बात हो। 2 सिटी लगाएपछि 2-3 सिटी लगाएर अनि तब त्यतिखेरसम्म यो यसको उयो हुँदैन, त्यो तबसम्म चाहिँ बन्द नगरिदिनु, मतलब ग्यास त बन्द गरिदिनु तर सिटी नखोल्नु क्या, ग्यासको ढक्कन नखोल्नु जब तक यसको ग्यास जाँदैन तब तक। म चाहिँ त्यसरी बनाउँछु।
गाइस, घरको काम। मेरो साथीहरू, यता सब्जी बसाउनु मैले स्टार्ट गरेँ। यहाँ चाहिँ प्याज खोर्सानी सबै लगाइदिएँ। अब म सब्जी लगाउन सुरु गरेँ। यो चाहिँ यसको तेलहरू नि गाइस, यो चिम्नी लगाउनु भयो भने यसको तेलहरू चाहिँ सबै यो दिवाल दिवालमा लाग्दैन कि वालमा लाग्दैन। त्यही भएर यसले चाहिँ सेफ्टी गर्नु तेल चाहिँ सबै तानेर लिएर जाँदो रहेछ ग्यासहरू। एउटा भाँडा बटुकाहरू चिप्लिँदैन, नभए चाहिँ यस्तो किचनमा चिप्लिन्थ्यो नि। यो लगाएर चाहिँ हाम्रो एकदमै राम्रो भएको छ। अनि यो हर्दी चाहिँ गाइस तपाईँहरू कमेन्ट गरेर बताउनु, यो हर्दी कहाँबाट? यो चाहिँ मेरो माइतदेखि, मैले आफै बताएको, यो चाहिँ मेरो माइतदेखि लिएर आएको। बिहा गरेर दुईवटा नानी भइसक्यो, तर पनि यो हर्दी अहिलेसम्म आसामदेखि नै आउँदैछ, मेरो आमा बाबाको हर्दी अहिलेसम्म। 14 वर्ष भइसक्यो गाइस, 14 वर्ष भइसक्यो। यसमा चाहिँ म नमक राख्छु। अन्त गाइस, म चाहिँ नमक चाहिँ नि हातले नलगाइकन अड्कल हुँदैन मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ? अड्कलले लाउनु पऱ्यो नि त, हातले चाहिँ माथि। अब खाना बनाएको 14-15 वर्ष भइसकिसक्यो, 15-16 वर्ष भयो मैले खाना बनाएको, तर मलाई हातले अड्कल्नै पर्छ है। यहाँ हेर्नु है साथीहरू, यो चाहिँ मैले आलु चाहिँ यसरी म उयो गरेर राख्छु। अन्त मतलब मजाले यो चाहिँ भयो भने ग्रेभी हुन्छ नि त, त्यही भएर प्याज, टमाटर, खुर्सानी, म अरू केही अरू जिरा पाउडर, मिट मसला अनि चिकन, चिकन होइन मटन मसला छ, त्यसमा लगाइदिन्छु। अनि यहाँ चाहिँ सोयाबिन छ, अब सोयाबिनलाई चाहिँ म फ्राई गर्छु। त्यसको बादमा चाहिँ यो सब्जी पनि रेडी हुन्छ। यता भेन्डी आलु सब्जी रेडी। यहाँ चाहिँ मैले कराही बसाइरहेको छु गाइस, भेन्डी यो मतलब सोयाबिन फ्राई गर्छु। साथीहरू, यता चाहिँ मैले सोयाबिन फ्राई गरेको, यहाँ चाहिँ भेन्डी। यहाँ चाहिँ पाकिरहेको छ भात। म चाहिँ कुकरमा बनाएर खान्छु है साथीहरू खाना। यहाँ हल्का ब्राउन गरेँ सोयाबिनलाई चाहिँ। यो चाहिँ हो सोयाबिनको सब्जी। हेर्नु अलिअलि चाहिँ कालो कालो देखेको चाहिँ, कालो चाहिँ होइन है गाइस। अनि सब्जी पाकिसक्यो। यो चाहिँ भेन्डी आलु हो। यहाँ हेर्नु, हाम्रो खाना चाहिँ रेडी है, खाना रेडी भयो। यता चाहिँ भात छ, यता शेष। अब साफसफाइ योजना हुन्छ मेरो। Okay, bye bye.